नमस्ते। आज हामी नेपालको शिक्षा प्रणालीको एउटा एकदमै गहिरो तर सधैँ देखिने समस्याको बारेमा कुरा गर्दैछौँ। त्यो के हो भने हातमा त प्रमाणपत्र छ, तर सीप चाहिँ खोइ। हो, यही समस्यालाई बुझ्नको लागि आज हामी एउटा सरल तर एकदमै शक्तिशाली कथाको सहारा लिन्छौँ।
यो चित्रले सायद हाम्रो शिक्षाको सबैभन्दा तितो यथार्थलाई देखाउँछ। एकपटक हेरौँ त, समाजले कसैले प्रमाणपत्रको खेतीमा मलजल गरिरहेको छ, तर वास्तविक सीप र कौशल चाहिँ रुखमा फलेको फल जस्तै कसैले वास्तै नगरेको जस्तो देखिन्छ। हामीले कागजलाई यति धेरै महत्त्व दियौँ, यति धेरै कि आज हातमा डिग्री बोकेका युवाहरू पनि आफ्नो भविष्यलाई लिएर एकदमै अलमलमा परेका छन्।
ल, यो गहिरो शैक्षिक मुद्दालाई अझै सजिलोसँग बुझ्नको लागि आउनुहोस् एउटा सानो गाउँको कथा सुनौ। कथाको नाम हो रित्तो गाग्रीको कथा।
कल्पना गर्नुहोस् है, एउटा यस्तो गाउँ छ जहाँ पानीको स्रोत एकदमै टाढा छ। त्यसैले त्यहाँका मानिसहरू हरेक दिन 2 घण्टा हिँडेर पानी लिन जानुपर्छ। सोच्नुहोस् त, कति धेरै परिश्रम। उनीहरूले आफ्नो गाग्री पानीले टम्म मुखसम्मै भर्छन्। मेहनतमा त कुनै कमी नै छैन। अनि सुरु हुन्छ घर फर्कने लामो यात्रा।
तर जब उनीहरू घर आइपुग्छन् नि, एउटा अचम्मको कुरा हुन्छ। उनीहरूको गाग्री सधैँ लगभग रित्तो हुन्छ। यत्रो दुःख गरेर भरेको पानी, तर घर पुग्दा गाग्री खाली।
अब गाउँलेहरू त हैरान भए। उनीहरू एकअर्कालाई सोध्न थाल्छन्, हामी यत्रो मेहनत गर्छौं, तर हाम्रो पानी किन कहिल्यै घर पुग्दैन? आखिर हाम्रो परिश्रम कहाँ खेर गइरहेको छ? यो उनीहरूको साझा पीडा बन्छ। अब यो कथालाई हाम्रो आफ्नै शिक्षा प्रणालीसँग जोडेर हेरौँ न। जसरी त्यो गाउँलेको गाग्रीबाट पानी चुहिरहेको थियो नि, ठ्याक्कै त्यसरी नै हाम्रो शैक्षिक प्रणालीबाट पनि ज्ञान चुहिरहेको छ। ल, अब पत्ता लगाउँ कि हाम्रो ज्ञानको गाग्रीमा परेका ती प्वालहरू आखिर के के हुन्? त्यसो भए हाम्रो ज्ञानको गाग्री रित्तो हुनुका कारण के के होलान् त? खासमा यसका चारवटा मुख्य समस्याहरू छन्। पहिलो हो आधा मात्रै भरिएको गाग्री, दोस्रो हराएको बिर्को, तेस्रो बेपरवाह बोकाई र चौथो एउटा लुकेको प्वाल। आउनुहोस् एक एक गरेर बुझौँ यी चार चुहावटले हाम्रो शिक्षामा के अर्थ राख्छन्।
ल, पहिलो चुहावट, आधा भरिएको गाग्री। यसको मतलब के हो भने जब विद्यार्थीहरू ज्ञान हासिल गर्न होइन, केवल परीक्षा पास गर्नका लागि मात्रै पढ्छन्, उनीहरूले सुरुमै गाग्री आधा मात्रै भरेका हुन्छन्, होइन र? परीक्षा सकियो, पढेको कुरा पनि सकियो, अब आधा मात्रै भरेको गाग्री घर पुग्दा त झन रित्तो हुनु त स्वाभाविकै भइहाल्यो नि।
अब दोस्रो चुहावटको कुरा गरौँ, हराएको बिर्को। सोच्नुहोस् त, बिर्को नलगाएको गाग्रीबाट पानी त बाटोमा छछल्किन्छ नि, होइन? ठ्याक्कै त्यस्तै किताबमा पढेको ज्ञानलाई यदि वास्तविक जीवनमा प्रयोग गरिएन भने त्यो पनि त्यसै गरी पोखिएर जान्छ। सिकाइ जबसम्म व्यवहारिक हुँदैन, त्यो दिमागमा टिक्दैन।
तेस्रो समस्या हो बेपरवाह बोकाई। यो चाहिँ हाम्रो अभ्यासको कमीसँग जोडिएको छ। विद्यार्थीहरूले सिक्न त धेरै कुरा सिक्छन्, तर त्यसलाई निरन्तर अभ्यास गरेनन् भने त्यो ज्ञान बाटोमा नै हराउँदै जान्छ। जसरी होसियारीले नबोकेको गाग्रीबाट पानी पोखिन्छ, ठ्याक्कै त्यस्तै।
अनि अन्तिममा चौथो चुहावट, लुकेको प्वाल। यो त हामी सबैले अनुभव गरेकै कुरा हो, होइन र? समय बित्दै जाँदा प्रयोगमा नआएको ज्ञान बिस्तारै बिर्सिन्छ। मानौ कुनै सानो नदेखिने प्वालबाट हाम्रो ज्ञान थोपा थोपा गर्दै चुहिरहेको छ।
अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, के यी चारवटा प्वालहरू टालेर मात्रै समस्या समाधान हुन्छ त? कि हामीलाई यो गाग्री बोक्ने झन्झटै अन्त्य गर्ने एउटा पानीको पाइपलाइन चाहिएको हो? अबको बहस भनेको सानोतिनो मर्मत गर्ने कि पुरै प्रणाली नै बदल्ने भन्ने हो।
समस्या समाधानका दुईवटा बाटा छन्। एकातिर त्यही चुहिने गाग्रीलाई टालटुल गर्ने, मतलब परीक्षाको विधि सुधार्ने, जिपिएको नियम बदल्ने जस्ता साना सुधारहरू गर्ने। तर अर्कोतिर यो स्रोतको तर्क के छ भने वास्तविक समाधान यो टालटुल गरेर हुँदैन। वास्तविक समाधान भनेको त गाग्री बोक्ने प्रणाली नै फालेर घर घरमा पानी पुर्याउने पाइपलाइन बनाउनु हो।
त्यो कथामा एकजना गाउँका वृद्धले भनेको कुराले नै यो सबै बहसको सार बताउँछ। समस्या हामीले गाग्री कसरी बोक्छौँ भन्ने मात्र होइन, समस्या त गाग्री बोक्ने पुरै प्रणाली हो। जबसम्म हामी समस्यालाई यसरी प्रणालीगत रूपमा हेर्दैनौँ, तबसम्म सानातिना सुधारहरूले खासै केही फरक पार्दैन।
त्यसो भए यो शैक्षिक पाइपलाइन कस्तो हुनुपर्छ त? अर्थात् त्यो नयाँ शिक्षा प्रणाली कस्तो देखिनुपर्छ?
हामीलाई यो गाग्री बोक्ने झन्झटबाट सधैँको लागि मुक्त गराउने प्रणाली कस्तो होला?
यो नयाँ पाइपलाइन चारवटा बलिया स्तम्भमा अडिएको हुनुपर्छ। पहिलो, सिपमा आधारित सिकाई, जहाँ विद्यार्थीले किताब रटेर होइन, काम गरेर सिक्छन्। दोस्रो, समस्या समाधान गर्ने क्षमता, जहाँ उनीहरूलाई जवाफ घोकाउनुको सट्टा प्रश्न सोध्न सिकाइन्छ। तेस्रो, जीवनसँग जोडिएको शिक्षा, ताकि कक्षाकोठाको ज्ञान खेतबारी र बजारमा पनि काम लागोस्। र चौथो, नवीनता र उद्यमशीलता, जसले जागिर खोज्ने होइन, जागिर सृजना गर्ने पुस्ता तयार पार्छ।
ल, हामीले समस्या पनि पहिचान गर्यौं अनि समाधानको खाका पनि कोर्यौं। तर एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न अझै बाँकी नै छ र यो प्रश्नले हामीलाई साँच्चै गहिरो सोचमा डुबाउँछ।
यो पुरै कुराको सार एकदमै सरल छ। समस्या रित्तो गाग्री अर्थात् सिपविहीन शिक्षा। समाधान पाइपलाइन अर्थात् एक आधुनिक र व्यावहारिक शिक्षा प्रणाली।
र अन्तमा यो स्रोतले हामीलाई एउटा निकै नै गम्भीर प्रश्नमा ल्याएर छोडिदिन्छ। यदि समस्या के हो भन्ने पनि थाहा छ र समाधान के हो भन्ने पनि थाहा छ, त्यसो भए हाम्रो शिक्षा प्रणाली किन अझैसम्म परिवर्तन हुन सकेको छैन? आखिर के कुराले हामीलाई रोकिरहेको छ त? यो यस्तो प्रश्न हो जसको उत्तर सायद हामी सबैले मिलेर खोज्नुपर्ने बेला आएको छ।